हेरौँ है साथीहरू, डाँडा काँडा, डाँडा काँडा छहराले तिम्रै गीत गाउँछ, छातीभरि मुटुभरि तिमी। ओ, तल हेर, तल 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 ढाङ। यस्तो बाटो छ कि पुरा अड्किँदाखेरि त्यस्तो समातेर बस्नु मलाई त। नेचरमा घुम्न नै मजाको चिज चाहिँ ऊ माथि डाँडाहरू कति रमाइलो छ क्या डाँडाहरू त। आकाशमा बादल सँगसँगै त्यो हेर्नु, आहा भ्यू यो हो क्या, यसलाई भन्छ क्या भ्यू। ओ अब चाहिँ अलिकति केही नहल्लेला है, क्यामेरा पनि नहल्लेला जस्तो छ। बाटो हल्का हल्का राम्रो छ भन्ने कुरो सुनिएको छ। जाउँ अब मजाले नेचरको भ्यू हेर्दै जाउँ सबै साथीहरू सबैजना। यो हो सर र।
पारि डाँडा, पारि डाँडा।
हामी लगभग डाँडाको माथि माथि, अब यो डाँडा त क्रस गर्नुपर्छ होला होइन हामी जाँदाखेरि।
माथि जग्गै हो कि के होला?
जग्गा नै हो माथि डाँडामा पुरा खेतका आलीहरू छन् त्यहाँ, जग्गा त होला नि।
के अरे
सबैजना हेर्नु त यहाँको बजार, यहाँ बिच पाखोमा एउटा बजार हेर्नुहोस् त, यहाँ पहाडको बिचमा बजार कति राम्रो, सुन्दर बजार, सुन्दर बजार। अझ अलि माथिबाट म अझ स्पेसल देखाउँछु है हजुरलाई। बजारमा पुगिसक्यौँ, हेर्नुहोस् बजारको दृश्य, पहाडको बजारको दृश्य हाम्रो तराईको जस्तो हुँदैन साथीहरू, हेर्नुहोस् है पहाडको बजारको दृश्य।
के काम है।
यहाँ पहाडमा केही हरियो चिज केही छ भने खानुपर्छ, नास्ता सास्ता पानी सानी केही खानुपर्छ।
नानी कहाँबाट हो?
हेर्नुहोस् त यी, आहा, पहाडको यो बजार हो है साथी, बजार यो चारैतिर, यो यतातिर यो बजार पसलहरू देख्न सक्नुहुन्छ यो छेउछेउमा। यो पहाडको बजार यस्तै हुन्छ हेर्नुहोस् है। हाम्रो तराईको जस्तो पुरा समतल बाग, पुरै मान्छेको भिडभाड त्यस्तो छैन। हेर्नुहोस् बजार, यो पुरै बजार हो हेर्नुहोस् त, होटलहरू छन् सबैजना सबैजना।
हो कि यार बजार यहाँ
ए ल कुन बजार होला हजुरले आफै मूल्याङ्कन गर्नु पऱ्यो है साथी, यो कुन बजार हो, कहाँको बजार हो भनेर हजुरले कमेन्टमा गएर कमेन्ट गर्नु पऱ्यो अनि सबैलाई जानकारी दिनु पऱ्यो सबै मेरो प्यारो साथीहरू। ओहो साथी हो, यो भ्यू हेर न, यो रमाइलो भ्यू, आहा कति रमाइलो हो, कति रमाइलो ठाउँ, कति रमाइलो गाउँ, कति रमाइलो नेचर रमाऊ है सबैजना है। हेर्नु त ऊ पारि रातो माटो रहेछ त्यो डाँडातिर, तर बाटो चाहिँ डेन्जर छ है, बाटो चाहिँ डेन्जर छ हेर्नुहोस् है। बाटो चाहिँ अफरोडिङ, एकदम अफरोडिङ होइन
यो तरकारी यता हिँड्न लाग्ने के
पुरा। ओ ल हेर्नुहोस् बाटो भयो, बाटो त डेन्जर छ, डेन्जर। बाटो हेर्ने हो भने त अब यहाँ नहिँड्दै नहिँडौँ जस्तो छ। अब यो अगाडि नेचर, यो भ्यू हेर्दाखेरि ओहो, त्यो त्यसले गर्दाखेरि मन चाहिँ शान्त भएको छ, अरू केही पनि छैन।
धेरै बाटो शान्त
ल हेरौँ ल, बाटो भएन गतिलो, बाटो चाहिँ अलिक व्यवस्थित गरिदिएको भए राम्रो हुन्थ्यो। जाउँ माया सरर डाँडै काटी पारी डाँडैमा।
गुजर चाउचाउले।
ल हामी यस्तो ठाउँमा आइपुगेका छौँ अहिले, देख्न सक्नुहुन्छ, जहाँ बाटोको नाम मात्रै छ, निशाना मात्रै छ, तर बाटो छ कि छैन थाहा छैन। हेर्नुहोस् है, यस्तो ठाउँमा छौँ। यस्तो ठाउँमा तपाईँहरू कहिले आएर हेर्नु भएको थियो, कहिले देख्नु भएको थियो यस्तो ठाउँ साथी हो? हेर्नुहोस् सबैजना, हेर्नुहोस् यो बाटो हेर्नुहोस्। त्यो चरा चुरुङ्गी किरा काटीको चिरबिर चिरबिर आवाज पनि सुन्नुभयो होला साथी हो है। यहाँ हेर्नुहोस् माथि पहाड यताबाट खसिरहेछ, यता बाटो यस्तो छ, यतातिर यस्तो छ यी। तर पनि हामी आफ्नो गन्तव्यतिर हिँडिरहेछौँ साथी हो है, हिँडिरहेछौँ, मजाले दौडिरहेछौँ।
किराहरूको चिरबिर, चराहरूको चिरबिर सुन्नुभयो होला नि साथी। हेर्नुहोस् त, ल हेर्नुहोस्, बाटो च्यार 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 गरिरहेको छ किराहरू पनि। हामीले चाहिँ अब पाहाडमा यति यति माथि आएर पनि लास्टमा हामीले खान पऱ्यो के, तराईमा फलेको ममफली। कुरो चाहिँ यसरी आउँछ साथी है। आयौँ हामी नेचरमा घुम्न त आयौँ, हामीले तराईमा फलेको ममफली खानु परेको छ, यहाँको ममफली खान पाइएन, तराईकै ममफली खाइयो है साथी हो। ल ममफली खान मन छ भने यदि पाहाडतिर तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने तराईबाटै ममफली बोकेर आउनु होला साथी, आफ्नै ठाउँबाट ममफली बोकेर आउनु होला। यहाँ पाउँदो रहेछ ममफली, आउने रहेछ है तराईबाट है।
देखायो चाड।
ल हामी पहाडको माथि डाँडामा पनि पुगिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ पुरै गरेपछि के हुँदैन साथी हो। हेर्नुहोस् त, यस्तो ठाउँमा मौसम पनि त्यही अनुसारको छ होला होइन।
मौसम अनुसार हुन्छ भने के त्यस्तो गरेपछि के हो?
होइन पुरै के पुरै यो पुरै जति पनि सेतै देख्नुहुन्छ यो पुरै यहाँको खेती भनेकै स्पेसल खेती, तरकारी खेती भनेकै यही रहेछ।
यहाँको उत्पादन भनेको यही हो।
हेर्नुहोस् त यो पुरै गोबी हो कि, हेर्नुहोस् त छपक्कै छ के प्रत्येक डाँडा डाँडामा पुरै चारैतिर।